बिन्तीमा। श्रोता, कार्यक्रम अन्तर्बिन्ती लिएर म आइजक राई उपस्थित भइसकेको छु। प्रिय श्रोता, यस संसारमा सृष्टिकर्ता परमप्रभुले प्रकृतिमा एउटा नियम नै स्थापित गर्नुभएको छ कि अहिलेसम्म यहाँ जो जति मानिसहरूको जन्म भएको छ उनीहरू एउटा बालक भएर नै जन्मेका छन् र मानिस चाहिँ बालक भएर जन्मने क्रम जारी नै छ। तर दिन, महिना, साल बितिसक्दा पनि बालक हुर्केन भने आमा बाबु र परिवारको लागि दुःखको कुरा हुन जान्छ। आमा बाबुले जतिसुकै माया गरेर वास्ता गरेर खुवाए पनि बालक ठुलो भएन र परिपक्वतातर्फ बढेन भने त्यो परिवारको लागि ऊ एउटा बोझ बन्न पुग्दछ। आमा बाबुको ठुलो इच्छा, आशा र विश्वास यो हुन्छ कि आफ्ना छोराछोरीहरू चाँडै ठुलो होउन्, घर सम्हाल्न सक्ने होउन् अनि सहारा र आड भरोसा दिन सक्ने होउन्, अर्थात् परिपक्व होउन्। त्यस्तै चर्चका पास्टर अगुवाहरू पनि आफ्ना विश्वासीहरू आत्मिक परिपक्वतातर्फ बढेका हेर्न चाहन्छन्। उनीहरूका लागि आनन्द र खुसीको अनुभूति त्यो बेला हुन्छ जब चर्चका ख्रिस्ट विश्वासीहरू परिपक्व भई चेला बनाउने काममा सक्रिय रूपमा लाग्दछन्। हामी आत्मिक रूपमा परिपक्व बन्न चाहन्छौँ भने हामीले केटाकेटीपन त्याग्नु पर्दछ। परमप्रभु परमेश्वरको वचनलाई आत्मिक भोजनको रूपमा स्वीकार गरी त्यसलाई खाने र पचाउने गर्नुपर्दछ, अर्थात् त्यसलाई सुन्ने, पढ्ने, मनन गर्ने र पालन गर्ने हुनुपर्दछ। यदि हामीले दिनदिनै परमप्रभुको जीवित वचनलाई अध्ययन गर्दै र पालन गर्दै प्रयोगमा ल्याइरहेका छौँ भने हामीहरू एकदमै निश्चित रूपमा नै प्रभु येशू ख्रिस्टको राज्यमा आत्मिक परिपक्वतातर्फ आत्मिक परिपक्वतासहित अघि बढिरहेका हुन्छौँ। परमप्रभु परमेश्वरको जीवित वचन नसुन्ने र नपढ्ने मानिस चाहिँ कुपोषण लागेको बालक जस्तै नै हुन्छ, जो उमेर अनुसार बढ्न सक्दैन र परिवारले आशा गरे अनुसार काम पनि गर्न सक्दैन। त्यस्तो व्यक्ति परिवार र समाजको लागि एक किसिमले त एउटा बोझ मात्र बन्न पुगेका हुन्छन्। त्यसैले मित्र, चर्च परिवारमा हामी आत्मिक परिपक्वतातर्फ बढौँ, सधैँ दुधे बालक बनी नबसौँ र तपाईँ हाम्रो चर्चमा जो जति व्यक्तिहरूमा आत्मिक केटाकेटीपन छ ती दुधे बालकहरूका लागि परिवर्तनको निम्ति प्रार्थना गरौँ। परिपक्व होउन् भनी यस घडी तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै ती व्यक्तिहरूका लागि प्रभु येशू ख्रिस्टलाई अन्तर्बिन्ती चढाउँ र विश्राम गर्नतर्फ लागौँ भन्ने अनुरोध गर्दै कार्यक्रम अन्तर्बिन्तीबाट सबै श्रोता र प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि म आइजक राई बिदा हुन्छु। जय मसीह।